श्रीमती घरमा नभएपछि मैले कसरी खाना पकाउँछु, मेरो मेनु के हुन्छ त हेर्नुहोस् त है, म खानामा के पकाउँछु। चाहिँ मैले चामल लगेको छु अनि यसमा चाहिँ म सोयाबिन हाल्नेछु। हेर्नुहोस्, यो सोयाबिन जानेछ यसमा। पहिला नै सोयाबिनलाई मैले भिजाएर राखेको थिएँ। अब सोयाबिन गयो यसमा। पहिला सोयाबिनको पानीलाई एकदम राम्रोसँग यसमा निचोरेर हाल्ने है, यसरी नहाल्ने, पहिला पानीलाई यसरी निचोर्ने। अनि यसमा जान्छ अब यो राजमा। राजमालाई मैले पहिला नै बोइल गरेर राखेको थिएँ। यसरी यो गयो राजमा। पानी भरेर चुल्हामा राखिदिएँ। अब यसमा हाल्नु पर्यो मसला है। अलिकता यसमा हर्दी, जति नुन खाइन्छ त्यति नुन हालेँ, आफ्नो हिसाबले नुन हाल्ने। यो कालो नुन पनि थियो, त्यो पनि हालिदिएँ हल्का हल्का। यसमा हालेँ मैले हल्का खुर्सानी पाउडर। अनि त्यसको माथिमा हालेँ यो तेल। तेल पनि चम्मच कहाँ पो फालेछ, यस्तै बनाइदिन्छु। हल्का तेल हालेँ। अब त्यसलाई यसरी मिलाइदिएँ यसमा, होइन, सबै मिक्स गरेँ। अनि माथिमा लगाइदिएँ ढक्कन। अब बन्छ। ल, फाइनल्ली हाम्रो यो एकदमै टेस्टी लन्च रेडी भइसकेको छ। 3 सिटीमा हाम्रो काम खतम, लन्च। अब म तपाईँहरूलाई टेस्ट गरेर भन्छु है कस्तो छ। आहा। ठिक छ, मायाले बनाएको जति टेस्टी त छैन, त्यही पनि ठिक छ। पेट चाहिँ भरिन्छ। श्रीमतीको हातको खाना एकदम टेस्टी नै हुन्छ। अब चाहिँ म भाँडा धुन्छु। खाइसकेपछि भाँडा धुनुपर्छ। घरमा मान्छे नभएको बेला यस्तो काम गर्न पनि सिक्नुपर्छ छोरा मान्छेले है। अनि गाइज, आज चाहिँ मदर्स डे पनि हो। सो मेरो तर्फबाट सबै मदर्सलाई ह्याप्पी मदर्स डे आमा। And thank you so much. Bye guys, see you in next video.